स्कुलहरूमा विद्यार्थी नै छैनन्, टिचिङ क्वालिटी छैन, हैन, स्कुल गए भने पनि केही सिकाइ छैन, त्यो लर्निङ क्राइसिस, हैन। तर सिंहदरबारमा नि हामीले 10वटा एडभाइजर राखिदिएका थियौँ, अब कोशीमा पनि राख्नु पऱ्यो, कर्णालीमा पनि राख्नु पऱ्यो, धनगढीमा पनि राख्नु पऱ्यो भनेर हिँड्ने त्यस्तो चाहिँ अब हामी सरकारमा आयो भने चाहिँ त्यस्तो खालको मोडल चाहिँ हामी चाहिँ यसलाई रोक्छौँ र यो खुद्रे खालकाहरूमा पनि हामी धेरै नै निर्मम भएर अगाडि जान्छौँ। म आफै फरेन एडको उत्पादन हुँ। बुढानीलकण्ठ स्कुल भेखबहादुर थापाले नै एमओयु साइन गर्नुभएको रहेछ बुढानीलकण्ठ स्थापना गर्नलाई 60sमा। त्यो स्कुलबाट अहिले 50 वर्ष पुरानो हो, म त्यहीँबाट आएँ। पछि केही विदेश अध्ययनहरू पनि फरेन एड चाहिँ होइन, तर जे हो स्कलरसिपमै पढाए हो। भनेपछि यो अघि सापेक्षताको एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर खतिवडाले, म पनि त्यसमा चाहिँ विश्वास गर्दछु। यो के पनि भएन, सब ध्वस्त बनायो, नेपाल बिग्रेकै एडले भन्ने भाष्य पनि त्यो एकदम हलुका किसिमले लिन्छ। उहाँले देखाउनु भएको चार्ट हेर्दै थिएँ म, 74-75मा जिडिपीको जम्मा 2.5% रहेछ हाम्रो टोटल एड, होइन। हालाकि त्यति बेला अब एकदमै हामी सबसिस्टेन्स इकोनोमी, सबै एग्रिकल्चरकै 65-70% हिस्सा थियो होला। सो त्यसलाई हटाएर हेर्ने हो भने चाहिँ बाँकी मोडर्न इकोनोमीमा त्यसको उल्लेख्य थियो। फेरि त्यो कन्सपिक्युअस पनि भयो, एउटा फ्यान्सी गाडी किनेर हिँडेको छ, एउटा चाहिँ त्यति बेलाको काठमाडौँ, होइन, 30-35 सालको काठमाडौँमा चाहिँ ओहो यो त विदेशी प्रोजेक्ट डोनरको ऊ भन्ने त्यस्ता कुराहरूले त्यो कन्सपिक्युअसनेसले अलि बढी एक्जाजरेटेड इम्पोर्टेन्स जस्तो देखियो। तर यहाँ यो रिभिलिङ छ, सबभन्दा म्याक्सिमम हामी पुगेको त 8.5% अफ जिडिपी मात्र रहेछ, त्यो पनि पञ्चायतको अन्त अन्ततिर, त्यो घट्दै घट्दै आएर अहिले हामी करिब 4.5-5% अफ जिडिपीको कुरा गरिराखेका छौँ। भनेपछि 100मा 5%को एडले कति सपार्यो कति बिगार्यो भन्ने कुरा त्यो अङ्कको महत्त्व त्यहाँ छ, होइन। अङ्कलाई इग्नोर गर्न सकिँदैन, अङ्कका पछाडिका कथाहरू उतार्ने हो, तर aggregate number is supremely important. अनि त्यसलाई पत्र पत्र केलाउँदै then you look into stories, होइन। अब 5% अफ जिडिपीको कुरा छ अहिले, अब फेरि 2010 पछिको पनि अलिकति यसरी आयो, होइन। तर हामीले अलिकति एडले गरेका कामहरू, कुलेखानी आयोजना बनाउँदा कुवेत ही रुममेटलाई खोज्दै गएर कुवेत एटिजमा चाहिँ लिएर आएर गरियो। अब यति ल्यान्डमार्क इन्टरभेन्सन थियो कुलेखानी रेजर्भरको हिसाबले। म 3 दिन अगाडि तनहुँमा थिएँ, कुलेखानी पछि बल्ल बनाउन खोजेको रेजर्भर प्रोजेक्ट त्यहाँ छ, त्यहाँ बन्दैछ। 40-50 वर्ष हाम्रो अदूरदर्शिताले, हाम्रो नीतिगत रोजाइहरूले चाहिँ हामीले यस्तो असन्तुलन बनायौँ। पञ्चायत ढल्दा 262 मेगावाट मात्रै थियो, त्यसको 92 मेगावाट कुलेखानी एक्लैले रेजर्भर प्रोजेक्ट। त्यसपछि अब अहिले आज हामी 3100 पुग्यौँ, तर लगभग सबै run of the river, peak run of the river, त्यसले भारतप्रतिको हाम्रो आश्रय यसरी वात्तै बढाइदियो कि ऊर्जा सुरक्षाको दृष्टिकोणबाट, होइन, हामी एउटा पेचिलो अवस्थामा छौँ। त्यसलाई रिड्रेस गर्न अर्को 20-25 वर्ष लाग्छ। त्यही पनि बेला बेलामा हाम्रो राष्ट्रवाद जाग्छ र बाजो हाल्ने कामहरू हुन्छन्, होइन, ती कुराहरू चाहिँ असाध्यै भयो। त्यसैले मैले भन्न खोजे यो अब भीमबहादुर पाँडेले टेनेसी भ्याली अथोरिटी 1945मा घुमेर आएर 47मा इन्डिया इन्डिपेन्डेन्ट भयो, 51-52मा प्रेसिडेन्ट ट्रुमन, अब यो कोल्ड वारकै प्रोजेक्टसँग चाहिँ यो फरेन एड पनि सुरुमा त्यसरी नै आउँछ। सुरुमा इन्डिया अमेरिकाले ठुलो सहयोग गरे, बिस्तारै पछि, होइन, चीन सोभियत युनियनहरू पनि आयो। त्यो कोल्ड वारको कम्पिटिसनको युगमा धेरै कुराहरू हामी कहाँ बनेको हामी सबैलाई थाहा छ, होइन। कर्णाली चिसापानी बनाउनलाई 200 जना इन्जिनियरहरू रुड्की पढाइएकादेखि लिएर एकदम त्यो भेखबहादुर थापाको किताबहरू तपाईँले हेर्नुभयो भने त्यो 50, 60, 70sको त्यो आउँछ, जहाँ ट्रान्सफर्मेटिभ प्रोजेक्ट्स केही पनि नभएको बेलामा त्यो लो ह्याङ्गिङ फ्रुट्स पनि थियो र केही इन्स्टिट्युसन बिल्डिङ, केही नीतिगत इन्टरभेन्सनहरू पनि, भूमि सुधार पनि अमेरिकन सहयोगबाट भएर रहेछ, होइन। एकदम सरल भाष्यबाट हामी जाँदाखेरि चाहिँ पुँजीवादीहरू यहाँ आछन् न्याक्या छन् भन्ने भाष्य छ हाम्रो फेरि, होइन, अलिकति एउटा विषाक्त खालको, होइन, अलिकति आइडियोलोजिकल त्यो ब्यागेज पनि हामी धेरैले बोक्ने गरेका थियौँ। तर भूमि सुधार was an American project, aid foreign एडबाटै आयो। टेक्निकल एक्सपर्ट्सहरू जसले ताइवानमा रूपान्तरण गरे, जसले दक्षिण कोरियामा रूपान्तरण गरे, तिनै एक्सपर्टहरूलाई लिएर आएर 19 सालमा राजा महेन्द्रले गराएर रहेछ। भनेपछि अलिअलि इन्स्टिट्युसन बिल्डिङ, अलिअलि यो ट्रान्सफर्मेटिभ प्रोजेक्ट्सहरू, होइन, केही हाइड्रो, केही इरिगेसन, केही रोड्सहरू, सिभिल एभिएसन, टेलिकम, लगभग सबैमा हामीले पाउँछ। अब अहिले आएर त औलो उन्मूलनबाट सुरु भएको foreign aid, DDT American spray गरेर आएको कुरा अहिले कोभिडमा, होइन, खोप लाउनेदेखि लिएर पोषणका कार्यक्रमहरूदेखि लिएर अघि उहाँले भन्नुभयो पाठ्यपुस्तक छाप्नेदेखि सबै फरेन एडको हामी अङ्ग पाउँछौँ। त्यसैले यो सापेक्षता नम्बर्स रिलेटिभिटीमा हेर्दाखेरि it's a mixed bag. र अझ मलाई लाग्छ यो सोसियल सेक्टरमा त ठुलो चाहिँ प्रगति पनि भएको छ, तर कहाँ कहाँ एडले गर्न सकेन भन्ने कुराहरूको पनि हामीले विश्लेषण चाहिँ गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले 50s, 60s, 70sको एउटा भयो, 80s र 90s, 2000sमा हामी अर्को प्याराडाइममा गयौँ। बिस्तारै त्यो 80s, 90sमा चाहिँ बढी प्रोजेक्टहरूभन्दा पनि पोलिसीतिर फोकस हुन थाल्यो र यसमा मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्सहरू हाबी हुन थाले, होइन? वर्ल्ड ब्याङ्क, आइएमएफहरूको सहयोगहरू हामीले लियौँ। पञ्चायतको अन्त अन्ततिर डेट टु जिडिपी रेसियो पनि भत्तै बढेको थियो, एकदम लगभग इकोनोमी कोल्याप्स नै भएको थियो प्रकाश चन्द्र लोहनीहरूको टाइममा। त्यहाँबाट यो स्ट्रक्चरल एडजस्टमेन्टहरू 86मा आयो, हामीले अडप्ट गऱ्यौँ, केही पोलिसी रिफर्महरू गऱ्यौँ। अब यसलाई पनि अलिकति हामीले निरपेक्ष ढङ्गले मूल्याङ्कन गऱ्यौँ भने ए यसो आयो यसो लाभे भन्ने खालको भाष्य एकदम सरल पत्रकारिता टाइपको जर्नलिस्टिक अकाउन्टहरू हामी पाउँछौँ। तर गहिरेर हेर्ने हो भने what were the crises that were averted, होइन? यस्ता कुराहरू कस्ता कस्ता दुर्घटनाबाट हामीले जोगियौँ, कहिलेकाहीँ चाहिँ दुर्घटना देख्छौँ तर दुर्घटनाबाट जोगिएको कुरा देख्दैनौँ। त्यसैले यी कुराहरू पनि असाध्यै महत्त्वपूर्ण छन्, पोलिसी डिजास्टर्सहरू। र त्यो सँगसँगै 90sमा चाहिँ जब हामी विश्वव्यापी खुलापन पनि भयो, नेपालमा पनि 46को मुभमेन्ट चेन्जपछि चाहिँ एनजिओहरू, आइएनजिओहरू, एक्सन एड जस्ताहरू पनि बढी चाहिँ आयो र यसमा सोसियल मोबिलाइजेसनका कुराहरू, पभर्टी रिडक्सनका कुराहरू, होइन, र राज्य नपुगेका ठाउँमा सर्भिस डेलिभरी, कति खानेपानी प्रोजेक्टहरू, होइन, वासका कुराहरू भए, माइक्रो फाइनेन्सका कुराहरू, यसमा एनजिओ आइएनजिओहरूको भूमिका छ। त्यो एरा पनि अब एन्ड भयो, लगभग एन्ड भयो, त्यो फेज अब डाइङ छ। र 2010 पछि, एन्ड this is where उहाँले गरेका वर्गीकरण is important, अब फेरि हामी त्यो पुरानो कोल्ड वार अन्त्य भएपछिको सेकेन्ड फेजकै अब बिस्तारै अर्को infrastructure focus with the twist, geopolitics अलिकति महत्त्वपूर्ण हुँदैछ, होइन, सेन्टर अफ इकोनोमिक ग्राभिटी यता सिफ्ट हुँदैछ, फाइनेन्सिङका सोर्सेसहरूमा पनि धेरै बदलावहरू आइराखेको छ। र अब चाहिँ यो इन्फ्रास्ट्रक्चर विथ the ट्विस्टमा चाहिँ अब क्लाइमेटका कुराहरू, होइन, कनेक्टिभिटीका कुराहरू एकदमै महत्त्वपूर्ण हुँदैछन्। र यो ठुल्ठुला संरचनात्मक परिवर्तनहरू, हाम्रो डेमोग्राफीको, माइग्रेसनको, अब 3 करोडमा 1 करोड नेपालीहरू बाहिर बस्दिने जस्तो, होइन, ती सारा कुराहरूले गर्दाखेरि नयाँ नयाँ डेभलपमेन्टका चुनौतीहरू पनि आउन थालेका छन् र त्यतातिर हामीले अब ध्यान दिनु पर्छ जस्तो मलाई लाग्छ। अब रिपोर्टकै बारेमा धेरै मैले भन्न परेन, यसमा यो आँकडाहरू खेलाइएको छ। उहाँले उठाउनुभएका केही गभर्नेन्स रिफर्मका कुराहरू, पब्लिक बजेट सपोर्टबाट बढी गर्दा हुन्थ्यो, ग्रान्ट सुक्दैछ, यसबारे केही गर्नु पर्यो, यो ग्लोबल प्रिन्सिपल्स अफ, होइन, ओनरसिप, एड अलाइनमेन्टका कुराहरू, प्यारिस, बुसानका प्रिन्सिपल्सहरूमा अलि बढी अपनत्व भइदिए हुन्थ्यो दाताहरूको भन्ने छ। अब क्लाइमेट फाइनेन्सका कुराहरू, फेडरलिजमदेखि लिएर अब कन्डिसनालिटी, कोअर्डिनेसनका कुराहरू, सबै गभर्नेन्स, डाटा, यो सबै कुराहरू उहाँले गर्नुभएको छ। त्यसमा अब मेरो लगभग सहमति छ। उही एम्फेसिस कहाँ दिने हो, नुवान्स के हो, अब लिस्ट चाहिँ फेरि लामै छ, 16-17वटा उहाँले बुँदाहरू सजेस्ट गर्नुभएको छ, त्यसलाई प्रायोरिटाइज गरेर कसरी चाहिँ अगाडि जाने भन्नेमा हामीले गऱ्यौँ भने त्यो उपयोगी नै हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति मेरो चाहिँ यो अब यो एडले पभर्टीहरू घटायो घटाएन, यसमा चाहिँ मोडलिङको कुराहरू महत्त्वपूर्ण हुन्छन्। कजालिटी क्या, कोरिलेसनमा हुँदाखेरि यो कन्फाउन्डिङ भेरिएबल्सले गर्दा अब यत्रो गरिबी घट्यो, कोही डोनरले भन्ला हामीले एड दिइरहेको थियौँ, होइन, बेलायतले दाबी गर्ला, वर्ल्ड ब्याङ्कले दाबी गर्ला, यत्रो सहयोग गरिरहेको छौँ, नतिजा राम्रै आएको छ भनेर। तर हामीले दाबी गर्न सक्छौँ कि यो रेमिटेन्सको यसमा ठुलो भूमिका छ, होइन, फरेन एडको कम भूमिका छ भनेर। तर त्यो कसरी छुट्याउने त, होइन? चिया पसलमा गर्ने गफ एउटा भयो, तर कजल लिङ्क त्यो खालको सोफिस्टिकेटेड इकोनोमेट्रिक एनालिसिसहरू गरेर, होइन, डाटाहरू केलाएर ए को हस्तक्षेपले नै बीको नतिजा आएको हो, त्यो कजल लिङ्क, कोरिलेसन होइन। कोरिलेसनले त धेरै कुरा झुक्क्याउँछ पनि हामीलाई। त्यतातिर जान पाइयो भने मलाई लाग्छ भाग 2मा एक्सन एडसँग पैसा अझै बाँकी छ भने दिल्ली खनाललाई अर्को 6-8 महिना दिएर भाग 2 निकाल्नुभयो भने अलिकति मोडलिङका कामहरू हुनु पर्यो। हामी कहाँ अब ट्रेन्ड एनालिसिसहरू अलिअलि चार्ट्सहरूमा एब्सोल्युट नम्बर्समा भएर मिसलिडिङ पनि लाग्यो मलाई। सबै कुराहरू नर्मलाइज गर्दै अब as a share of GDP, as a share of budget भयो भने तुलना गर्न पनि सजिलो हुन्छ। नभए 8 सालमा सुवर्ण शमशेरले पहिलो बजेट ल्याउँदा हाम्रो बजेट 5 करोड थियो, आज 1751 अरबको बजेट पनि ल्याइएको छ, होइन। प्राइसका इन्फ्लेक्सहरूलाई सबैलाई चाहिँ हामीले एडजस्ट गरेर, होइन, यो रिलेटिभ टर्म्समा सापेक्षतामा हेऱ्यौँ भने चाहिँ धेरै कुरा आउँछ। अघि aid as a total aid as a share of GDP र टोटल एडलाई पनि टोटल लोन्स र ग्रान्ट्समा टुक्र्याएर हेऱ्यौँ भने केही इन्ट्रेस्टिङ प्याटर्न्सहरू आउँछन् नै। त्यसैले अब मलाई चिन्ता चाहिँ बढी यो डोनरहरूलाई गाली गर्ने, एप्रिसिएट गर्ने कुराहरूलाई एउटा छुट्टै समीक्षाको विषय बन्ला। तर म चाहिँ आफै पनि अघि मैले भने फरेन एडको प्रडक्ट भएको हुनाले, होइन, मेरो पोजिटिभ भ्यू नै छ। र विश्वव्यापी अध्ययनबाट पनि के आछ भने अब अलिकति बासी पनि भयो क्या, यो एडले बिगार्यो, एड खत्तम, एड नभए हामी स्वावलम्बी हुन्थ्यो भने ती सब वाहियात हुन्, होइन। तर के चाहिँ देखिया छ भने जहाँ जहाँ रिफर्म ओरिएन्टेड गभर्मेन्टहरू आछन् त्यहाँ एडले क्याटालिटिक इनपुट दिएको छ। अब मुगाबेको जिम्बाब्वेमा जति पैसा खनाए पनि हुने कुरो भएन, तर रिफर्म गर्ने हुटुटी भएको, तर डोमेस्टिक सेभिङ्स पनि कम भएको, एफडिआई पनि कम भएको, ग्लोबल इन्गेजमेन्ट पनि कम भएको। दक्षिण कोरियामा त्यसले क्याटालिटिक 2ले 20 त निकाल्यो नि। त्यसैले it's very relative, यो कहीँ पनि एडले यसो गर्छ उसो गर्छ भनेर हामीले भन्ने केस बाई केस नै हेर्नुपर्छ। त्यही पनि क्रस कन्ट्री एभिडेन्सलाई चाहिँ निचारेर हेर्न चाहिँ एकदमै सोफिस्टिकेटेड त्यो कजल लिङ्क नै कन्फाउन्डिङ भेरिएबल्सहरूलाई हटाएर त्यो ठ्याक्क चुस्त डाइरेक्ट लिङ्क निकाल्न सकिने एक्सट्रिमली सोफिस्टिकेटेड चाहिँ इकोनोमेट्रिक एक्सर्साइजबाट के गर्न सकिएला। नेपालको हकमा त्यो डाटा रिचनेस पुग्छ पुग्दैन त्यो मलाई थाहा भएन, तर जस्तो डज डेमोक्रेसी कज ग्रोथ भन्ने एउटा चाहिँ ठुलो क्वेसन छ नि, त्यसमा त्यस्तै पहल भएको थियो। जेपिईमा आएको आर्टिकल मैले धेरै ठाउँमा रिफर पनि गर्ने गरेको छु। त्यो शैलीको एक्सर्साइजले केही न केही हामीलाई उत्तर चाहिँ दिन्छ। नभए हामी we anecdotal होइन, फलानुले गाडी किनेछ, फलानुले बेपत्ता कमायो नि, सधैँ विदेश घुमिरहन्छ भन्ने खालको एनेक्डोटल एकातिर भयो। तर त्यो आधारभूत नतिजाहरूमा चाहिँ हामीले यो तिनवटा फेजलाई हेऱ्यौँ भने यो it's a mixed bag, तर I think नेपालका लगभग सबै हामीले उन्नति मानेका कुराहरूमा त्यो पदछाप छ, फुटप्रिन्ट छ फरेन एडको। अब अलिअलि चुहावट, अलिअलि लिकेज, अलिअलि करप्सन होइन, यी त हुने कुरा भयो। त्यसमा धेरै दोषी हामी नै हो, इन्टर्नल एजेन्सी हाम्रो नै हुनुपर्दछ। मैले अघि भने होइन, चाहिँ 2.5% अफ जिडिपीदेखि लिएर अहिले उत्कर्षमा पनि जम्मा 8% अफ जिडिपीमा रहेछ टोटल एड, भनेपछि अरू 92% त हामी नै हो नि त। त्यसैले यो सारा एजेन्सी नै यो विदेशीहरूलाई दिने होइन, त्यो एजेन्ट हुन्छ नि, यो चेन्ज एजेन्टहरूको त्यो आउटसोर्स गर्ने पक्षमा म छैन। अर्को पनि तपाईँले सापेक्षतामा हेर्नुभयो भने ग्लोबल फिगर्स हेर्नुहोस् त, ओडिए भनेको कति हो? 100-120 बिलियन, त्यसैमा यसो 2-4 बिलियन तलमाथि गर्नेमा महाभारत चल्छ। त्योभन्दा 5 गुणा ठुलो रेमिटेन्स नै छ, 600 बिलियन डलर जति डेभलपिङ कन्ट्रिजमै आउने त्यो छ। त्योभन्दा 3 गुणा झन्डै झन्डै 1.5-2 ट्रिलियन डलरको त एफडिआई छ, र त्यसको 10 गुणा ठुलो चाहिँ तपाईँ हाम्रै ट्याक्स बेस छ। 100 ट्रिलियन डलरको ग्लोबल जिडिपीमा 20% अफ जिडिपी औसत राख्नुभयो भने धनी गरिबका फरक फरक हुन्छन् होइन, 20 ट्रिलियन त ट्याक्स बेसै छ। भनेपछि एजेन्सी कहाँ छ? 100 बिलियनको लाई सबै कुरा थोपर्ने हो कि 20 बिलियन डलर्सको त्यो पटबाट होइन मुलुक रूपान्तरणका कुराहरू गर्ने हो? र यसलाई जे पर्पसका लागि आफूले गरेका राम्रा कामहरूको लागि त्यो क्याटालिटिक इन्गेजमेन्ट होइन, अलिकति नजको हिसाबले कहीँ साँच्चीकै क्रिटिकल डेफिसिट हुँदाखेरि गर्ने कुराहरू हुन्। अर्को देवेन्द्रराज पाण्डेको किताबहरू तपाईँले पढ्नुभयो भने उहाँ पनि एड प्रशासनमा लामो समय बस्नुभयो, 97-98मा नेपाल्स फेल्ड डेभलपमेन्ट भनेर हेर्नु भएको थियो, लेख्नु भएको थियो। र उहाँको त्यहाँ उदाहरणहरू छ, एटिजमा युएनडिपीको सेक्रेटरी, फोन उठाउने सेक्रेटरी समेत विदेशी हुन्थ्यो, एक्सप्याट्रिएट होइन। आज एटलिस्ट हाकिम साहबहरू एक्सन एडदेखि लिएर युएनडिपीकै पनि दोस्रो तेस्रो पदहरूमा नेपालीहरूले नै गरिराखेका छन् नि। सो यी कुराहरू पनि हामीले एकदम सोलो डोलो एकदम कम्प्रिहेन्सिभली हेर्नुपर्छ। त्यो एनेक्डोटल गफ चुटाइले चाहिँ हामीलाई धेरै टाढा लाँदैन जस्तो मलाई लाग्छ। अब चिन्ता मलाई के छ भने अलिकति बिग आइडियाजमा चाहिँ हामीले फरेन एडले खोस्रन सकेन, उसको दोष होइन, हामीले त्यसलाई कजाउन सकेनौँ, डोर्याउन सकेनौँ होइन। यत्रो स्ट्रक्चरल ट्रान्सफर्मेसनको कुरा एडले अलिअलि नज गर्यो होला, खोस्रियो होला, तर जुन हाम्रो रूपान्तरणै हुन सकेका छैन नि, र जे भएको छ त्यो इन्भोलन्टरी रूपान्तरण भइराखेको छ। यो माइग्रेसनले, रेमिटेन्सले जुन बनाइराखेको छ हाम्रो चरित्र लास्ट 20 इयर्स होइन, त्यसमा अब बिग आइडियाजमा पनि ठुल्ठुला डोनर्सहरू काम गर्नु पर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ डिजिटलको यत्रो एजेन्डाहरू छन् होइन, माइग्रेसन, डायस्पोरा, स्किल्सको। अब एजुकेसनमा हामीले छ पैसा खन्या खनै छौँ, स्कुल आधा घन्टाको दूरीमा चाहिँ हरेक प्राथमिक स्कुलको पहुँच हुनुपर्छ भनेर that's also something to celebrate. तर आज ती सबै त्योभन्दा पनि एक चरण माथिको हामी क्राइसिसमा गइसकेका छौँ होइन। अब अहिले कनेक्टिभिटीको एजेन्डामा इन्फ्रास्ट्रक्चरमा यो new found focus is welcome, तर ड्यु प्रोसेसबाट आएन, भेटिङ भएन र हाम्रो निकम्मापन भयो भने होइन, मेलम्ची जस्ता दुर्घटनाहरू होइन, जुन चाहिँ त्यो डिजास्टरै भइराखेको छ होइन, करप्सनको हिसाबले, इनेप्टनेसको हिसाबले, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका यी कुराहरूमा चाहिँ हामी चुक्छौँ र यसमा अलिअलि ठुला दाताहरू पनि दोषी देखिन्छन् नै। अब शिक्षामा पनि कसरी ओभरअल गर्ने होइन, के को लागि त भन्दा ग्रोथको लागि, जब्सको लागि, जहाँ हामी चुकिराखेका छौँ। विगत 50-60 वर्षकै एजेन्डा हेऱ्यो भने पनि, के अरे रेकर्ड हेऱ्यो भने पनि जम्मा 4% 5%को एभरेज डेकेडल ग्रोथ छ। छलाङ मारेका मुलुकहरूले, जस्तो चीनले 80 करोड मान्छेलाई गरिबीबाट माथि लिएर आयो किनकि उसले ग्रोथमा फोकस गरेको थियो होइन। त्यसैले यो ग्रोथ 30 वर्षको 10%को एभरेजले तपाईँको 28 गुणा 30 गुणा हेर्दा हेर्दै एकै पुस्तामा 30 गुणाको चाहिँ प्रगति हुनु जिडिपी पर क्यापिटा र 80 करोड 800 मान्छे माथि आउनको लागि it's a growth story है। त्यसैले त्यतातिर चाहिँ एडले त्यति धेरै अब क्रिटिकल इन्फ्रास्ट्रक्चर बटलनेकहरू मिट गरिदिएको छ, तर अघि जुरुक्कै भन्ने शब्द युज गर्नुभयो मेननजीले, त्यो जुरुक्कै उठाउनको लागि चाहिने होइन त्यो स्केलको इन्फ्रास्ट्रक्चरहरू भएन, टिपन टापन भयो क्या। 60 मेगावाटको कुलेखानी चाहिएको छ, 60,000 मेगावाटको जलउद्भूत होइन, अब त्यो 60 मेगावाटको कुलेखानीले के गर्ने? त्यसैले यतातिर अबको हाम्रो पुस्ता हामीले चाहिँ त्यता जानुपर्छ जस्तो मलाई लाग्छ। अब पोभर्टी भल्नरेबिलिटीका कुराहरूमा यसमा रेमिटेन्स र सरकारका इन्भेस्टमेन्टहरू अलिअलि लिकेज वेस्टेज हुँदा पनि पुगेको छ, खर्च भएको छ। सार्वजनिक लगानी हाम्रो जुन पब्लिक इन्भेस्टमेन्ट छ त्यसले नतिजाहरू दिएको छ। अब कसको मात्रा कति, योगदान कति भन्नेमा मोडलिङ चाहियो होइन, डेटामै खेल्नु पर्यो। तर सरकारले पनि जानी नजानी घिची घिची खनाइरहेछ नि पैसा, त्यसको पनि केही नतिजाहरू भए, रेमिटेन्सको पनि भूमिकाहरू भयो। तर अब यसलाई क्लाइमेट चेन्ज लगायतका अन्य कुराहरूले भल्नरेबिलिटीको एजेन्डा एकदमै चाहिँ महत्त्वपूर्ण भएर गएको छ। अब फेडरलिजम फेडरलिजम भनेर दौड्या पनि म देख्छु। अब कोशी सरकारलाई सहयोग गर्नु पर्यो, कन्सल्टेन्ट पठाइदिनु पर्यो, उनीहरूको पञ्चवर्षीय योजनाहरू बनाइदिनु पर्यो होइन। यही कोठामा पनि हुनु होला त्यो पेसेवर बुद्धिजीवीहरू कन्सल्टेन्टको एउटा ठुलो सर्कल, कुनै जमानामा म पनि थिएँ, जान्थेँ होइन। तर त्यो फ्लिप गर्नु पर्यो क्या यी एजेन्डाहरू। मूल कुरा चाहिँ स्पेसियल इनइक्वालिटी अथवा इनइक्वालिटीका अनेक आयामहरू, जेन्डर हुनसक्छ, रिजनल हुनसक्छ, एथनिक हुनसक्छ, कास्ट बेस्ड इनइक्वालिटीलाई रिड्रेस गर्ने खालका नीति र सहयोग गर्नु पर्यो। फेडरलिजम त्यसको एउटा अंश हुनसक्छ। अलिकति बुझेको, जानेको, भोगेको, देखेको फाइदा होइन चाहिँ हामीले गर्नुपर्ने पर्ने हुन्छ। अब एलडिसी ग्रेजुएसनहरूमा पनि अब यहाँ पनि हाउगुजी धेरै छ, तर इन्टरनेसनल इन्गेजमेन्टका कुराहरू होइन ठ्याक्कै टुक्र्याएर ट्रेड प्रेफरेन्स अहिले कहाँ पाइराखेका छौँ, कहाँ घुम्नेवाला छ, यो प्रेफरेन्स इरोजनहरू कति हुन सक्छन्, सम्भावित कम्पिटिटर्सहरू को हो भनेर एउटा पनि सिरियस एनालिसिस नेपालमा कसैले गरेका छैन होइन। अलिअलि बरु हामीले मेहनत गरेका छौँ। अब ग्रान्ट लोनको कम्पोजिसनमा पनि एलडिसी भएकै कारण आउने ग्रान्ट लगभग शून्य छ, अनि यहाँ हाउगुजी चाहिँ आकाशै खस्छ भन्ने खाले पनि गरिरहेको छ। चिन्ता अरूहरूतिर छन् होइन। अब एलडिसीका नाप्ने कुराहरूमा अघि भारतीजीले भन्नुभयो, अब त्यो इन्डिकेटर्सहरू 71मा अफ्रिकालाई हेरेर बनाइएका इन्डिकेटर्सहरूको सबभन्दा ठुलो आलोचक मै हो, फेरि मै हो होइन। तर यो त रुल्स अफ the game हुन त त्यो त्यति सिरियस प्रोजेक्ट होइन, वर्ल्ड ब्याङ्कले गम्दैन त्यसलाई, एडिबीले गम्दैन, ठुल्ठुला दाताहरूले पनि मान्दैनन्, एउटा युएन र डब्लुटिओमा यसो हुन्छ। तर यसैलाई खेती, यसैलाई कटेज इन्डस्ट्री बनाएर हिँड्ने साथीहरू पनि धेरै हुनुहुन्छ। अलिकति तपाईँहरूले पनि डाटामा खेलौँ, क्रस कन्ट्री अनुभवहरूलाई चाहिँ उतारौँ र नेपालको ठ्याक्कै इस्यु के हो त्यतातिर गएर जोड्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अब एसडिजीका कुराहरू पनि धेरै आएछन्, अलिकति डिरेलमेन्ट भए पनि यो अलाइनमेन्टको कुरा त्यहाँ जोडिन्छ। अब युवराजीलाई म क्रेडिट दिन चाहन्छु, 2016-17तिर हाम्रो निड्स कति हो, कस्टिङ कति हो, फाइनेन्सिङ ग्याप कति छ, सरकारले कति हाल्ने, निजी क्षेत्रबाट 35-40% कहाँबाट ल्याउने, कम्युनिटी सोर्सबाट कसरी कति हाल्ने, सहकारीहरूले कति दिने भन्ने राम्रो एक्सर्साइज भएको थियो। सायद त्यो अहिले अपडेट पनि गरिराख्या होला, यो कोभिडपछि त्यो अङ्कहरू तलमाथि परेको हुनाले त्यतातिर अलाइन गर्ने हो क्या डोनर्सहरूले होइन। त्यसैले अब त्यसमा हाम्रो ढङ्ग नपुगिरहेको नि हुनसक्छ। योजना आयोगको क्षमता स्खलित छ, अर्थ मन्त्रालयमा अहिलेको विगत 5-6 वर्षदेखि यति ध्वस्त बनाइएको छ होइन, जुन पोलिटिसाइजेसनले। यी कुराहरूमा चाहिँ अब हामीले तपाईँ हामी पनि जागरुक भएर हुनुपर्छ र त्यस्ता पोलिसी इनपुटहरू दिनको लागि संसदमै आवाज उठाउन पनि दिल्ली खनालले लेख्नुभएको यस्तो किताबहरू चाहिँ it's very important. हामीलाई डेटा चाहिन्छ, सङ्ग्रहित संश्लेषित जुन चाहिँ निचोड हुन्छ त्यसमै टेकेर हामीले आवाज चाहिँ उठाउने हो। अलि नयाँ खालका अब ग्रान्ट घट्दैछ, घट्नेवाला छ, पछि बिस्तारै एलडिसी भएकै कारणले ग्रान्ट धेरै आएको छैन होइन, आएको पनि त्यो 2-4 मिलियन यसो स्विडिसहरूको होला, तर सब्सट्यान्सियल अमाउन्ट अब वर्ल्ड ब्याङ्क, एडिबीहरू, बाइल्याट्रलहरू पनि त्यो जियोपोलिटिकल कारणले आइराखेको छ, एमडिजिजहरूको संरचनाका कारण आइराखेको छ होइन, र त्यो डेभलपमेन्ट क्याटेगोरी होइन। अब यो इन्कमको क्याटेगोरी फेरि हामीले धेरै कन्फ्लेक्ट गर्छौँ, हामी मिडल इन्कम बन्ने होइन होइन, हामी डेभलपिङ कन्ट्री नै हो अहिले पनि, त्यो भित्रको एउटा विशेष क्याटेगोरी हो एलडिसी भनेको होइन। त्यसैले अब अति कमबाट विकसित विकासोन्मुखतिर गयौँ रे भन्ने कुराहरूमा पनि त्यो अध्ययनको कमी म इत्यादि पाउँछु, त्यस्तो होइन। तर यो ग्रान्ट्स, अब ब्लेन्डेड फाइनेन्स र प्राइभेट सोर्स ल्याउनु पर्यो। 100 बिलियनको यत्रो पिनट्समा यत्रो महामा चाहिँ झैझगडा होइन, 20 ट्रिलियनको रेभेन्यू ट्याक्स बेसका कुराहरू अथवा 2 ट्रिलियनको एफडिआईको पुलमा चाहिँ हाम्रो त्यति ध्यान जान सकेका छैन, त्यतातिर जाउँ। र यो प्राइभेट सेक्टर अथवा नन गभर्मेन्टल सेक्टरको कम्प्लिमेन्ट्यारिटीलाई कुन कुन सेक्टरमा हो त बढी, अब सडक बनाऊ भनेर भएन एनजिओलाई, तर उसले गर्ने ठाउँमा चाहिँ त्यो इनेबल गरिदिनुपर्छ, त्यो आर्किटेक्चर हामीले बनाउने हो। यो सँगसँगै पुराना एमडिबिजहरूको रिफर्महरूमा पनि सँगै लानु पर्यो, कन्ट्री रेटिङका कुराहरू छन् इत्यादि। अन्तमा चाहिँ अब यो कन्डिसनका पनि कुराहरू आउँछन्। I am a big believer, यो देशै भताभुङ्ग भएको बेलामा एनलाइटेन्ड कन्डिसनालिटीको म पक्षधर हो। केहीले त बाँधिदिनु पर्यो नि, केहीले त नज गर्नु पर्यो नि होइन, नभए यहाँ हरेक नियुक्ति चाहिँ बेचबिखन हुने, नीतिगत सेटिङको हिसाबले नियमावली तपाईँ चैतमा 12औं संशोधन गर्नुहुन्छ, बकाइदा कागज मिलाएर अरब अरबको भ्रष्टाचार गर्ने देशमा होइन, अनि ठेक्कापट्टाको त कुरै नगरौँ होइन। रुट अफ अल करप्सन, पार्टीहरूको फाइनेन्सिङ सबै यो कमसल अर्थतन्त्र यो पूर्वाधारबाट होइन, ठेकदार, नेता, कर्मचारीहरूको जुन मेलोमतोबाट यो तिनवटा नियुक्तिको किनबेच, नीतिगत कब्जा होइन, यहाँ सेभोन रेगुलेटरी निकायहरू नै कब्जामा गर्ने, संवैधानिक अङ्गहरू नै कब्जामा चाहिँ गरेर जुन चरम चाहिँ भ्रष्टाचारको युगमा अहिले हामी गएका छौँ, एउटा फेज भनौँ, यो एन्ड त हामी गर्छौँ गर्छौँ। पूर्वाधारमा पनि जुन आइरहेको छ, यो तिनटैलाई अलिकति बाहिरबाट पैसा दिनेहरूले यो हेर है, PFM गर है, ट्रान्सपेरेन्सी गर है, ड्यु प्रोसेस गर है, पब्लिक प्रोक्योरमेन्टमा चाहिँ आधारभूत सिद्धान्तहरू फलो है गरेर नभनिदिने हो भने त यी कति छाडा होलान् झन्। त्यसैले एनलाइटेन्ड कन्डिसन त्यो निरपेक्ष यी केही जान्दैनन्, हामी नै हौ एक्सपर्ट भनेर 70s आयो होलान् होइन। युएनडिपीको त्यो बिम्बात्मक सिम्बोलिक फोन उठाउने महिला अथवा पुरुष सेक्रेटरी पनि विदेशी भएको युगबाट होइन, अहिले हामी जहाँ आछौँ यहाँ त अहिले त सम्भाव गर्न सक्छौँ नि, आँखामा आँखा जुदाएर यो तिम्रो कुरा अग्राह्य छ जाऊ भनेर निकाल्न सक्ने हैसियत पनि छ नि हाम्रो। त्यसैले त्यो एनलाइटन, तर जहाँ जहाँ हामीलाई चाहिन्छ यो रिफर्म एङ्करिङका पनि कुरा हो। चाइनाले गरे हो, डब्लुटिओको त्यत्रा ओनरस कन्डिसन्सहरू उसले चाइनाले गरेको कारण के भन्दा डोमेस्टिक रिफर्मलाई नज गर्नलाई बाहिर कमिट गरेर आइसकेको छ, सन्धिकै स्वरूपमा चाहिँ अग्रिमेन्टहरू गरिसकेपछि एउटा इन्टरनल रिफर्म गर्नलाई चावेनलाई होइन के अरे जुरोङजीहरूले त्यो भनेकै छन् होइन, त्यो बाहिरको हात नबाँधिएको भए मैले इन्टरनल रिफर्म गर्नै सक्दैन थिएँ, इन्ट्रेस्ट ग्रुपहरू यति हाबी हुन्थे, यी फटा छाडा नेताहरूले त झन् दबाउँछन् नि। त्यसैले यो एनलाइटेन्ड कन्डिसनालिटी र गभर्नेन्स रिफर्म चाहिँ अब एड एजेन्डाको पार्ट एन्ड पार्सल चाहिँ हुनु पर्यो। यहाँ ट्रान्सपेरेन्सी, जिरो टलरेन्सका कुराहरू, क्वालिटी प्रोजेक्ट भेटिङका कुराहरू र अलिअलि डिपोलिटिजाइजेसनतिर हामी जानुपर्ने हुन्छ। ल मैले टाइम धेरै लिएँ, तर सारमा यो वर्ग फेजेसहरूमा गरेर हेरौँ तिनीहरूको चरित्र, त्यति बेलाको प्याटर्न, अहिले सुधार्नुपर्ने धेरै कुराहरू उहाँले कन्भेन्सनल कुराहरू लिएर आउनु भएको छ होइन, सिस्टमबाट आउनु पऱ्यो त्यो जसका दुईटै पाटा हुन सक्छन्। अहिले युवराजजीले पनि भन्नुभयो, अब पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसनमा उहाँले राम्रो काम गर्नुभयो दिल्ली खनालजीले, त्यहाँ लेखिएका सुधारहरूमा त्यो हामीले नै गर्ने हो क्या, अलिअलि सहयोग चाहियो, एक्सपर्ट चाहियो भने ल्याउने हो, तर त्यो एजेन्सी चाहिँ पिकमा पनि 92% अर्थतन्त्र त हाम्रै हातमा छ नि त। त्यसैले यो भाष्य, यो ब्यागेजहरूलाई पनि एकचोटि त्यागेर अब चाहिँ यो 2010 पछिको होइन जियो पोलिटिक्स अलिकति हाबी हुँदै गएको, sources of financing, composition of फाइनेन्सिङहरू पनि व्यापक रूपमा परिवर्तन भइरहेको र 21औं शताब्दीका ठुल्ठुला समालोचनात्मक चुनौतीहरूलाई नेपाल, दक्षिण एसिया होइन, इन्डिया चाइनाको राइज, यो सारा कुराहरूलाई गरेर त्यो एड पनि त्योसँग कम्प्लायन्ट हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो र त्यो गराउने काम चाहिँ हाम्रै हुन्छ, हाम्रै हुनुपर्छ। एड इफेक्टिभनेस को कुरा गर्दाखेरि मलाई यो 1983 ठ्याक्कै 40 वर्ष अगाडि डाक्टर देवेन्द्रराज पाण्डेको अगुवाईमा आइआइडिएसको पूर्व रूप आइडिएसले एउटा ल्यान्डमार्क कन्फरेन्स गरेको थियो एड इफेक्टिभनेसको। त्यसको प्रकाशित पनि छ त्यो किताब, अहिले आइआइडिएस लाइब्रेरीमा पनि छ, त्यसलाई डिजिटलाइज गरेर बाहिर ल्याउनु पर्ला। त्यति बेला उठाइएका धेरै मुद्दाहरू आज पनि सान्दर्भिक छन्। र यतिखेर यो एउटा फ्रेन्च कथनी छ क्या, the more things change the more they stay the same, होइन, plus ça change plus c'est la même chose भन्ने त्यो पुरानो 150 वर्ष पुरानो एउटा फ्रेन्च कथनी छ। कहिलेकाहीँ मलाई हामी यति अगाडि आइसक्यौँ 40 वर्षमा, धेरै कुरामा चाहिँ छलाङ, कायापलट जे शब्द युज गरे पनि छ, तर आधारभूत कुराहरूमा फरेन एडकै डिस्कोर्समा पनि कति कुराहरू त्यो 83 को रिपोर्टमा लेखिएकै कुराहरू बारे पनि ओनरसिपका कुरा, अलाइनमेन्टका कुरा होइन, रिजल्ट्सका कुरा, अकाउन्टेबिलिटी, ट्रान्सपारेन्सीका कुराहरू, प्यारिस भनौँ, बुसान भनौँ, आक्रा भनौँ, अहिले ग्लोबल डिबेट पनि त्यही भाष्यमै चाहिँ घुमिरहेको छ। अब त्यसलाई पोजिटिभली नेगेटिभली त्यही दृष्टिकोणबाट हामीले विश्लेषण गर्न सक्छौँ। अलिकति फरेन एडको स्वरूप होइन, यसको चरित्रलाई वर्गीकरण गर्दाखेरि हालै मैले डाक्टर भेखबहादुर थापाको संस्मरण चाहिँ मा टिप्पणी गर्ने मौका पाएको थिएँ र साह्रै रिभिलिङ छ त्यो। उहाँ अब लगभग वान म्यान इन्स्टिट्युसन जस्तै हुनुहुन्थ्यो फरेन एडको उसमा। 24 वर्षको उमेरमा राजा महेन्द्रद्वारा पिक गरेर लिएर आएर योजना सचिव बनाइएर गभर्नर, अर्थमन्त्री चाहिँ अर्थ सचिव सारा हुनुभयो। र त्यो 50s, 60s, 70s नेपालमा एड कस्ता कस्ता आउँथे, कसरी आउँथे, ल्याउनको लागि के कस्ता पहलहरू गर्न पर्यो, व्यक्तिगत, संस्थागत होइन, ती सबै कुराहरूले एकदमै रिभिलिङ छ। र त्यति बेलाका उदाहरणहरू हेर्दाखेरि चाहिँ त्यो 50s, 60s, 70s को अब पञ्चायतको हेडे पनि भनौँ, पञ्चायतकालीन एडको चाहिँ धेरै पिसमिल प्रोजेक्टहरू धेरै रूपान्तरणकारी पनि थिए र केही इन्स्टिट्युसन बिल्डिङमा राम्रो काम भएको हामी देख्दछौँ होइन। जस्तो त्यति बेला पूर्व पश्चिम हाइवे जम्मा एडबाटै बनायो हो, चाइनाले बनाउँछु भनेको ठाउँमा यो त अलि संवेदनशील छ भनेपछि इन्डिया आएर बनाइदियो, पछि महेन्द्र राजमार्गको 50-60% नै इन्डियाले बनाइदियो, तर खण्ड खण्ड कोही अमेरिकाले बनायो, पथला या ढल्केबर सोभियत युनियनले बनाइदिएको छ, बेलायत होइन इत्यादि। कोदारीमा अब चाइनिजले चाहिँ सहयोग गर्दाखेरि होइन ट्याक्सी चढेर कम्युनिजम आउँदैन, यो बन्न दिनुपर्छ भनेर गरिएका पहलहरू। हस्, धन्यवाद।